आजको वचनको शीर्षक छ कठिन उपवास प्रार्थनाले ल्याएको महान विजय। कठिन उपवास, कडा उपवास। बाइबलमा एउटा यस्तो खालको कडा उपवास छ जो म तपाईँलाई आज प्रकट गर्नेछु। त्यो उपवास प्रार्थनाले ल्याएको एउटा महान विजयको कुरा आज म तपाईँलाई बताउनेछु वचनद्वारा। मत्ती 26 मा तपाईँले हेर्नुभयो भने यो येशू प्रभुले गर्नुभएको उपवास हो। हामी उहाँले बस्नुभएको 40 दिनको उपवासको विषयमा बढी अध्ययन गर्छौँ, तर उहाँ यस्तो खालको उपवास बस्नुभएको छ। अर्को एउटा उपवास जो म उपवास बस्छु भनेर उहाँले घोषणा त गर्नु भएन, त्यसरी लेखिएको त छैन, तर उहाँको त्यो जीवनबाट हामी त्यो देख्छौँ कि त्यो समयमा उहाँ उपवासमा हुनुहुन्थ्यो, उहाँ उपवासमा हुनुहुन्थ्यो। मत्ती 26 मा 26 को 26 पदमा यसरी लेखिएको छ, म यहाँ तपाईँलाई पढेर सुनाउँछु। तिनीहरूले भोज खाइरहेका बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भन्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लियो खाओ, यो मेरो शरीर हो। उहाँले यहाँनिर निस्तार चाडलाई प्रभुभोजमा परिणत गरिदिनु भयो। उहाँले खाइराख्नु भएको बेलामा उहाँले रोटी लिनुभयो, बाँच्नुभयो, त्यसपछि उहाँले आफ्ना चेलाहरूलाई दिनुभयो र उनीहरूलाई भन्नुभयो, यो मेरो शरीर हो, मेरो सम्झनाको निम्ति यो खाओ पियो। उहाँले त्यसै गरी जुस पनि पिउनु भयो, दाखरस पनि पिउनु भयो। हामी त्यो पनि पाउन सक्छौँ वचनमा, तर म त्यतातिर जान चाहन्न। म तपाईँलाई यहाँ के कुरा देखाउँदैछु, यो बिहिबार राति, आउँदो बिहिबार राति भएको घटना हो। बिहिबारको साँझ उहाँले के गर्नुभयो? बिहिबारको साँझ उहाँले रोटी लिनुभयो, चेलाहरूसँग बसेर उहाँले भोज खानुभयो। बिहिबारको साँझ उहाँले आफ्नो चेलाहरूसँग रोटी लिनुभयो, खाइरहनु भएका बेला उहाँले रोटी लिनुभयो अनि प्रार्थना गर्नुभयो, आशीर्वाद दिनुभएपछि उहाँले त्यसलाई भाँच्नुभयो, आफ्ना चेलाहरूलाई दिनुभयो। उहाँले भन्नुभयो, मेरो शरीर हो। भनेको मतलब मैले मेरो शरीर तिमीहरूको लागि दिँदैछु, म आफ्नो जीवन तिमीहरूका निम्ति दिँदैछु, यानि संसारको पाप उठाउनको लागि म आफूलाई अर्पण गर्दैछु। प्रभुले यो कुरा बचाउँदै हुनुहुन्थ्यो, बुझाउँदै हुनुहुन्थ्यो। उहाँले यो साँझ, बिहिबारको साँझ भोजन खानुभयो। त्यसपछि उहाँले भोज खानु भएन, कुनै खाना खानु भएन, उहाँले कुनै खाना खानु भएन। त्यसपछि यो खाना खाइसकेपछि, यो भोजमा उहाँ सहभागी भइसकेपछि मत्ती 26 को 36 देखि आउनुहोस् त, उहाँ गेत्समनी भन्ने ठाउँमा प्रार्थनाको लागि जानुभयो। साँझ उहाँ गेत्समनी भन्ने ठाउँमा प्रार्थनाको लागि जानुभयो। राति चेलाहरूसँग जानुभयो। उहाँ चेलाहरूसँग उहाँ प्रार्थनामा जानुभयो। उहाँको उपवास, यो भोजन खाइसकेपछि उहाँको उपवास सुरु भयो। त्यसपछि उहाँले केही खानुभएको हामी वचनमा पाउँदैनौँ। त्यसपछि उहाँलाई थाहा थियो, अब मेरो समय नजिक आएको छ, अब म संसारको पापहरू बोक्ने समय आएको छ, म क्रुसमा टाँगिने समय आएको छ, म मारिने समय आएको छ, म गाडिने समय आएको छ भनेर उहाँले जान्नुभयो। उहाँ जान्नुहुन्थ्यो। त्यही कारणले गर्दा त्यो कुरा चेलाहरूलाई बुझाउँदै हुनुहुन्थ्यो। र त्यही बिचमा उहाँले गेत्समनीको बगैँचामा जानुभयो। 36 पददेखि तब येशू गेत्समनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु। 37 र आफूसँग पत्रुस र जब्दियाका दुई छोराहरूलाई लिएर उहाँ शोकित व्याकुल हुनुभयो, लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो गहिरो शोकले मरुतुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रहो। प्रभुले भन्नुभयो, मसँग जागा रहो, मेरो प्राण मरुतुल्य भएको छ, म शोकित भएको छु, जो कष्ट म भोग्दैछु शरीरमा त्यो भयानक छ, म त्यो कष्ट सहन सकौँ, प्रभुको परमेश्वरको अनुग्रह ममा रहोस् भनेर म प्रार्थना गर्नेछु। प्रभुले यो प्रकारले प्रार्थना गर्न जानुभयो। त्यसपछि उहाँले भन्नुभयो, मेरो प्राण शोकले मरुतुल्य भएको छ, तिमीहरू यहीँ बस, मसँग जागा रहो, मलाई साथ दियो, मसँग प्रार्थना गर। अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुनसक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्ने भए बमोजिम होस्। हुनसक्छ यो कठिन कचौरा, जो प्याला छ, जो पीडाको प्याला, कष्टको प्याला, दुःखको प्याला, भयानक प्याला छ, जो पापको प्याला छ, हुनसक्छ भने यो शरीरमा यो कष्ट म भोग्दैछु, त्यसबाट मलाई छुटकारा दिनुहोस्। यदि होइन भने पनि तपाईँको इच्छा पुरा होस्, मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। येशू प्रभुले यसरी प्रार्थना गर्नुभयो। उहाँ शरीरमा हुनुहुन्थ्यो, उहाँले परमेश्वरसँग प्रार्थना गर्नुभयो, पिता तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्। शरीरमा हुँदै गर्दाखेरि त्यो भयानक कष्टमा उहाँ जो प्रवेश गर्दै हुनुहुन्थ्यो, हुनसक्छ भने त्यो कुरा हटोस्, होइन भने पनि तपाईँको इच्छा पुरा होस् भनेर परमेश्वरले के गर्नुभयो? येशू प्रभुले आफ्नो जीवन परमेश्वरको इच्छामा समर्पित गर्नुभयो। येशू प्रभु जो स्वयं परमेश्वर हुनुहुन्थ्यो र पनि यहाँ मानिसको रूपमा उहाँ यस धरतीमा आउनुभयो। उहाँले एक मानिस बनेर उहाँले जसरी परमेश्वरसँग प्रार्थना गर्नुभयो र उहाँले भन्नुभयो, तपाईँको इच्छा पुरा होस्, तपाईँले इच्छा गर्नुभयो बमोजिम होस्, मेरो इच्छा होइन, म के चाहन्छु होइन, तर तपाईँको इच्छा पुरा होस्। अनि येशू प्रभुले यही भन्नुभएको छ धेरै ठाउँमा, म पिताको इच्छा पुरा गर्न आएको, पिताको इच्छा पुरा गर्न आएको, पिताको इच्छा पुरा गर्न आएको। यही कारणले उहाँले यो कुरा भन्नुभयो। उहाँले त्यहाँनिर प्रार्थना गर्नुभयो, 1 घन्टा प्रार्थना गर्नुभयो। उहाँले लम्पसार परेर प्रार्थना गर्नुभयो। त्यो एउटा कष्टले भरिएको प्रार्थना थियो, पीडाले भरिएको प्रार्थना थियो, दुःखले भरिएको प्रार्थना थियो। उहाँले त्यहाँनिर प्रार्थना गर्नुभयो। त्यसपछि तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेको भेटाउनु भयो र पत्रुसलाई भन्नुभयो, तिमीहरू के मसँग 1 घन्टा जागा बस्न पनि सकेनौ? 1 घन्टा जागा बस्न पनि सक्दैनौ? 1 घन्टा प्रार्थना गर्न पनि सक्दैनौ? 1 घन्टा यो कष्टको बेलामा मसँग 1 घन्टा प्रार्थना गर्न पनि सक्दैनौ? उनीहरू चाहिँ येशू प्रभु गएर उता प्रार्थना गरिराख्नु भएको थियो। त्यो भोलिको दिनहरूमा के हुँदैछ, संसारको पाप उठाइ लैजाने समय आएको छ, अनि शैतानले जुन प्रकारले काम गर्दैछ त्यो कुरा एउटा भयानक एउटा कष्टमा उहाँ प्रवेश गर्दै हुनुहुन्थ्यो। उहाँले हाम्रो पाप उठाइ लैजाँदै हुनुहुन्थ्यो, उहाँले हाम्रा पाप र अधर्म बोक्दै हुनुहुन्थ्यो र त्यो कुराको लागि उहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि तर परमेश्वरको शक्तिको लागि, सामर्थ्यको लागि, उहाँको अनुग्रहको लागि, उहाँको कृपाको लागि उहाँले प्रार्थना गर्दै हुनुहुन्थ्यो। त्यो प्रार्थनामा उहाँले तपाईँ र मेरो लागि प्रार्थना गर्दै हुनुहुन्थ्यो, संसारका मानिसहरूको लागि प्रार्थना गर्दै हुनुहुन्थ्यो, अरूको उद्धार र मुक्तिको लागि प्रार्थना गर्दै हुनुहुन्थ्यो। उहाँले आफ्नो लागि, चेलाहरूको लागि पनि प्रार्थना गर्दै हुनुहुन्थ्यो। र उहाँले प्रार्थना गरेर सकाएपछि चेलाहरू कहाँ आउँदाखेरि त तिनीहरूलाई पनि जागा बस प्रार्थना गर भनेको त भुसभुस्दै निदाइरहेछ। अनि प्रभुले भन्नुहुन्छ यहाँनिर, के तिमीहरू 1 घन्टा पनि जागा बस्न सक्दैनौ? के तिमीहरू 1 घन्टा पनि मसँग जागा बस्न सकेनौ? जागा रहो, प्रार्थना गर, परीक्षामा नपर। जागा रहो, प्रार्थना गर, परीक्षामा नपर। येशू प्रभुले यो निर्देशन दिनुभयो, उनीहरूलाई बताउनु भयो। आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। फेरि दोस्रो पल्ट पनि उहाँ गएर प्रार्थना गर्नुभयो। यहाँ तपाईँले हेर्नुहोस्, उहाँ फेरि आएर फेरि दोस्रो पल्ट पनि गएर प्रार्थना गर्नुभयो, मेरा पिता मैले यो नपिई हुँदैन भने तपाईँको इच्छा पुरा होस्। फेरि पनि उहाँले गएर भन्नुभयो, पिता तपाईँको इच्छा पुरा होस्। यसरी उहाँले अर्को 1 घन्टा प्रार्थना गर्नुभयो। फेरि आउनुभयो 43 पदमा, उहाँ फेरि आएर तिनीहरूलाई तिनीहरू निधाइरहेकै भेटाउनु भयो, किनकि तिनीहरूका आँखा लोलाएका थिए। येशू प्रभु प्रार्थनामा जानुभएको छ, चेलाहरू चाहिँ यता निधाइरहेछ, आँखा लोलाइरहेछ, के भइरहेछ? प्रभुले के भन्नुहुन्छ? जागा बस, प्रार्थना गर, जागा बस, प्रार्थना गर। उनीहरूले प्रार्थना गरेन। त्यसपछि निदाइरहेको भेटाउनु भयो, यसकारण तिनीहरूलाई फेरि छोड्नुभयो। उनीहरूसँग अब उहाँले कुरा गर्नु भएन, यिनीहरूले प्रार्थना गरेनन् भनेर उनीहरूलाई गाली पनि गर्नु भएन। उनीहरू निदाइरहेको हुँदा के निदाएको भनेर झकझक्याएर उठाउनु पनि भएन। आउनुभयो, हेर्नुभयो, फेरि उनीहरूलाई निदाइरहेको भेटाउनु भयो। फेरि पनि गएर तेस्रो पल्ट पनि उहाँले गएर प्रार्थना गर्नुभयो। यिनै शब्दहरू दोहोऱ्याई तेस्रो पल्ट पनि प्रार्थना गर्नुभयो। तब उहाँ चेलाहरू आएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू अझै सुतिरहेका र विश्राम गरिरहेका छौ, हेर समय नजिक आइपुगेको छ, मानिसको पुत्र पापीहरूको हातमा पर्न लागेको छ। उहाँले यो कुरा भन्नुभयो। उहाँलाई थाहा थियो भविष्यमा के हुँदैछ भन्ने कुरा, उहाँलाई जान्नुहुन्थ्यो कुन अवस्था आउँदैछ भन्ने कुरा। उहाँले चेलाहरूलाई फेरि आएर भन्नुभयो, तिमीहरू निदाइरहेका छौ। यहाँ हामीले हेऱ्यौँ भने उहाँले एक प्रकारको चेन प्रेयर गर्नुभयो। उहाँ चेलाहरूसँगै बसेर प्रार्थना गर्न चाहनुहुन्थ्यो। 1 घन्टा प्रार्थना, फेरि अर्को घन्टा, फेरि अर्को घन्टा, 3 घन्टासम्म लगातार यसरी प्रार्थना गर्न चाहनुहुन्थ्यो। तर चेलाहरू आउनुभयो, निदाइरहेका थिए, फेरि जानुभयो, उहाँले प्रार्थना गर्नुभयो, अर्को प्रहर पनि, फेरि आउनुभयो, अर्को प्रहर पनि प्रार्थना गर्नुभयो। उहाँले 3 घन्टा लगातार उहाँले प्रार्थना गर्नुभयो। प्रियहरू, 3 घन्टासम्म उहाँले प्रार्थना गर्नुभयो। चेलाहरू निदाए तापनि उहाँले प्रार्थना छोड्नु भएन, उहाँले प्रार्थना छोड्नु भएन। जब उहाँले राति प्रार्थना गर्नुभयो, त्यसपछि तपाईँले तल पढ्दै आउनुभयो भने उहाँलाई त्यहाँ पक्रने काम भएको हामी पाउँदछौँ। उहाँले भन्नुभयो, अब समय नजिक आएको छ, मानिसको पुत्र पापीहरूको हातमा पर्न लागेको छ। उहाँ पापीहरूको हातमा पर्नुभयो।
तपाईँले वचनमा अध्ययन गर्दै जानुभयो भने जब उहाँको पक्राउ पर्नुभयो, उहाँले दुःख सहनुभयो, कष्ट सहनुभयो, उहाँले यातना सहनुभयो, यहाँ हुनसम्मको दुःख उहाँलाई दियो। त्यो सबै कुरा म तपाईँलाई अहिले पढेर सुनाउन सक्दिनँ। तपाईँले बाइबलमा पढ्नुभयो, मत्तीका अन्तिम खण्डहरू पढ्नुभयो, 26 अध्याय 27 अध्याय पढ्नुहोस्, लुकाको 21 अध्यायबाट पढ्दै जानुहोस्, 18 अध्यायबाट पढ्दै जानुहोस्, अनि यूहन्नाको 17 अध्यायबाट पढ्दै जानुहोस्। त्यहाँ पाउनुहुन्छ तपाईँले अन्त्यका दिनहरूमा, त्यहाँ अन्तिम अवस्थामा येशू प्रभुमाथि कति धेरै कष्ट परेको थियो, दुःख परेको थियो भन्ने कुरा तपाईँले यहाँबाट पाउनुहुन्छ। तर अचम्म लाग्दो कुरा, यो दुःखको बेलामा उहाँले केही खानु भएन। उहाँले पिटाइ खानुभयो, कुटाइ खानुभयो, थुकाइ खानुभयो, अपमान सहनुभयो, उहाँले यातना सहनुभयो, उहाँले काँडाको मुकुट लगाउनु भयो। उहाँलाई यो बेलामा तपाईँलाई कस्तो छ भनेर कसैले सोधेन। उहाँका चेलाहरूले उहाँलाई छोडिसकेका थिए। केही प्रभुका छोरीहरू थिए जसले टाढा बसेर रुँदै उहाँको लागि हेरिरहेका थिए, तर उहाँ एक्लै हुनुहुन्थ्यो, उहाँको साथमा कोही पनि थिएन प्रियहरू। केवल त्यहाँ ती मानिसहरू थिए जसले उहाँलाई यातना दिन चाहन्थे, कष्ट दिन चाहन्थे, उहाँलाई गिल्ला गर्थे, उहाँलाई थप्पड हान्थे, उहाँलाई अपमान गर्थे, उहाँलाई कोराका चोटहरू लगाउँथे, ती मानिसहरू मात्रै थिए। अनि वचनमा लेखेको छ उहाँले मुख खोल्नु भएन, उहाँले कुनै जवाब दिनु भएन, उहाँ केही पनि बोल्नु भएन। म पढ्न त पढ्दिनँ तपाईँलाई रिफरेन्सको लागि। मत्ती 26 को तपाईँले यहाँ मत्ती 27 पढ्नुभयो भने 12 देखि 14 सम्म लेखेको छ, उहाँले कुनै जवाब दिनु भएन, उहाँले कुनै उत्तर दिनु भएन। पिलातसले सोद्धा पनि, शासकहरूले सोद्धा पनि, त्यति बेलाका धर्मगुरुहरूले सोद्धा पनि उहाँले कुनै उत्तर दिनु भएन, उहाँले कुनै प्रतिशोध दिनु भएन, साध्नु भएन, उहाँले कुनै जवाब दिनु भएन, उहाँले चुपचाप लागेर सहनुभयो। किनकि त्यो तपाईँ र मेरा पापहरू थिए प्रियहरू। मानव जगतका पाप उठाइ लैजानको लागि उहाँ थुमा बनेर आउनुभएको थियो र तपाईँ र मेरा सारा पापहरू उहाँले भोग्नु भएको थियो। ती कोराका चोटहरू तपाईँ र मेरा थिए, ती अपमान तपाईँ र मेरा थिए, ती गिल्ला तपाईँ र मेरा थिए, ती थप्पडहरू तपाईँ र मेरा थिए, ती थुकाई तपाईँ र मेरा थिए प्रियहरू। तर त्यो सबै ऋण येशू प्रभुले चुकाइदिनु भयो र हामीलाई अनन्त जीवन दिनको लागि, उद्धार र मुक्ति दिनको लागि, पापको क्षमा दिनको लागि उहाँले यो चुपचाप सहनुभयो। यदि उहाँले चुपचाप नसहनु भएको भए आज यसरी तपाईँ र म सङ्गति गर्न, उद्धार र मुक्ति पाएर, अनन्त जीवन पाएर यसरी शिर ठाडो पारेर सङ्गति गर्न सक्ने थिएनौँ। हामीले यो दिन देख्न पाउने थिएनौँ। आज उहाँको बलिदानले, उहाँको त्यागले आज हामीले यो दिन देख्न पाएका छौँ। आज यो मौका पाएका छौँ, हामीले यो अवसर पाएका छौँ प्रियहरू। उहाँले कुनै जवाब दिनु भएन, उहाँले कुनै गुनासो गर्नु भएन, मलाई कसैले हेरेन भन्नु भएन, मलाई एक्लै छोडे भनेर उहाँले गुनासो गर्नु भएन। उहाँलाई पिट्दै गर्दा, उहाँलाई कोराका चोटहरू लाउँदै गर्दा, उहाँलाई यातना दिँदै गर्दा उहाँले चुपचाप सहनुभयो। त्यो दुखाइले यार आत्था पक्कै भन्नुभयो होला, उहाँको भयानक पीडा दियो, भयानक पीडा, त्यो कल्पना र वर्णन गर्न सकिँदैन। बिहिबार रातिदेखि उहाँलाई यातना दिन थालेको, शुक्रबार दिउँसो 3 बजे उहाँले आफ्नो प्राण त्याग्नु भएको थियो। त्यो बेलासम्म उहाँलाई यातना दिँदै थियो। उहाँलाई त्यहीँ मात्र छोडिएन, उहाँका वस्त्रहरू च्यातेर दुई भाग गराइयो, वस्त्रहरू च्यातेर दुई भाग गराइयो। उहाँलाई क्रुसमा लगेर क्रुस बोकाएर, काठको क्रुस बोकाएर उहाँलाई गलगथा भन्ने ठाउँमा लगियो। उहाँको शरीर पुरै रगतले लतपतिएको थियो र उहाँलाई लगेर क्रुसमा टाँगियो र दुई चोरहरूका साथमा राखियो। प्रियहरू, उहाँलाई यहाँसम्मको कष्ट दियो। यो सबै तपाईँ र मेरो लागि उहाँले बोक्नुभयो। उहाँले कुनै गल्ती गर्नुभएको थिएन, कुनै अपराध गर्नुभएको थिएन। तपाईँले बाइबलमा पढ्नुभयो भने पाउनुहुन्छ, उहाँमा कुनै दोष थिएन, उहाँको मुखबाट कुनै झुट निस्किएन। उहाँले चुपचाप सहनुभयो। यो सबै कुरा उहाँले सहनुभयो तपाईँ र मलाई जीवन दिनको लागि। र त्यो बिचमा तपाईँले मैले बुझ्नुपर्ने कुरा के छ भने उहाँ उपवासमा हुनुहुन्थ्यो, उहाँले केही कुरा खानु भएन, उहाँले केही खानु भएन, उहाँलाई कसैले खानेकुरा दिएन, न त उहाँलाई पिउने कुरा दियो। कसैले सोध्दै सोधेन, उहाँलाई सोध्नेहरू थिएनन् त्यहाँ, उहाँलाई खोज्नेहरू थिएनन् त्यहाँ, केवल त्यहाँ थिए उहाँलाई अपमान गर्नेहरू। तर त्यही बिचमा पनि त्यही बिचमा मैले तपाईँलाई भने, उहाँले गेत्सेमनीको बगैँचामा प्रार्थना गर्नुभयो, उहाँले यातना सहनुभयो, उहाँलाई क्रुसमा टाँगियो। त्यसपछि लुका 23 आउनुहोस् त, 32 देखि 34 पढिदिनेछु। उहाँले क्रुसमा पनि प्रार्थना गर्नुभयो, क्रुसमा पनि सुसमाचार सुनाउनु भयो। उहाँको सेवा मृत्युसम्म नै जारी रह्यो। आमेन। उहाँ रोकिनु भएन प्रियहरू। लुका 23:32 पदमा जब तिनीहरूले दुई अपराधीहरूलाई उहाँसँग मृत्युदण्ड दिन लागे, हेर्नुहोस्, उहाँको दायाँ बायाँ जब उहाँलाई क्रुसमा टाँगियो, उहाँको दायाँ बायाँ दुई अपराधीहरू, दुई चोरहरूलाई राखिएको थियो, चोरहरूलाई राखिएको थियो। तिनीहरू खप्परे भन्ने ठाउँमा आए, तब त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र ती अपराधीहरूमध्ये एकजनालाई दाहिनेपट्टि अर्कोलाई देब्रेपट्टि क्रुसमा टाँगे। अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि उनीहरूले उहाँको वस्त्र दुई भाग गरेर चिट्टा हाले। ल हेर्नुहोस्, चिट्टा हाले। येशू प्रभुले त्यो क्रुसमा पनि के गर्नुभयो? क्रुसमा टाङ्नेहरूको लागि, उहाँलाई यातना दिनेहरूको लागि, उहाँलाई कष्ट दिनेहरूको लागि, उहाँलाई पिट्नेहरू, उहाँलाई चुट्नेहरू, उहाँलाई दुःख दिनेहरूको लागि पनि उहाँले के गर्नुभयो? प्रार्थना गर्नुभयो, प्रार्थना गर्नुभयो उहाँले। अनि प्रभुले भन्नुभयो, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। उहाँको कस्तो खालको हृदय हेर्नुहोस् त, प्रेमले भरिएको हृदय। आफूलाई भाला घोच्नेहरू, कोराका चोट हान्नेहरू, काँडाको मुकुट लगाइदिनेहरू, गालामा थप्पड लगाउनेहरू, थुक्नेहरू, उहाँले लगाएको कपडालाई च्यातेर दुई भाग गराएर भाग लगाउनेहरूलाई उहाँले क्षमा गर्नुभयो। त्यो एउटा महान प्रेम उहाँमा। कुनै पनि कुरामा प्रेम नआइकन क्षमा हुँदैन। त्यो क्षमा छ, प्रेम छैन भने प्रेम बिनाको क्षमा के हो? त्यो क्षणिक क्षमा हो, त्यो एउटा कर चुकाउने क्षमा मात्रै हो। यदि कसैप्रति क्षमा छ भने त्यहाँ प्रेम पनि आउँछ। र प्रभुले के गर्नुभयो? प्रेमसहित उहाँले उनीहरूलाई क्षमा गर्नुभयो र उनीहरूको लागि प्रार्थना गर्नुभयो। क्रुसमा टाङ्नेहरूको लागि उहाँले प्रार्थना गर्नुभयो। उहाँले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। उहाँले यसरी प्रार्थना गर्नु भएन, हे पिता, यिनीहरूलाई सखा पार्नुहोस्, यिनीहरूलाई सिद्ध्याउनुहोस्, यिनीहरूले मलाई दुःख दिएका छन्, मलाई पीडा गर्नेहरू, मलाई दुःख दिनेहरू, मलाई यातना दिनेहरू, मलाई कष्ट दिनेहरूलाई तपाईँले खतम गरिदिनुहोस् भनेर यसरी प्रार्थना गर्नु भएन। तर उहाँले कसरी प्रार्थना गर्नुभयो? हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। उहाँलाई कोर्रा हान्नेहरूलाई पनि उहाँले प्रेम गर्दै हुनुहुन्थ्यो। उहाँलाई काँडाको मुकुट लगाइदिनेहरूको लागि उहाँले प्रेम गर्दै हुनुहुन्थ्यो। उहाँलाई थुक्नेहरूलाई उहाँले प्रेम गर्दै हुनुहुन्थ्यो। उहाँलाई गिल्ला गर्नेहरूलाई उहाँले प्रेम गर्दै हुनुहुन्थ्यो। उहाँको अपमान गर्नेहरूलाई उहाँले प्रेम गर्दै हुनुहुन्थ्यो, क्षमा गर्दै हुनुहुन्थ्यो, प्रेम गर्दै हुनुहुन्थ्यो, क्षमा गर्दै हुनुहुन्थ्यो। यिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। यही एउटा महान प्रेम, जसलाई अगापे प्रेम भनिन्छ, जो हामी मानिसले बुझ्न पनि सक्दैनौँ। अनि महान क्षमा र त्यो दया, हाम्रो प्रभु त्यो दयाको सागर, क्षमाको सागर हुनुहुन्छ, जसले क्षमा गर्नुभयो। त्यही कारणले उहाँमा विश्वास गर्नेहरूको लागि के छ? पापको क्षमा छ। अझ तपाईँ र मेरो लागि उहाँले कष्ट सहनुभयो, मेरो लागि दुःख भोग्नुभयो, वस्त्र भाग गर्नेहरूको लागि पनि उहाँले क्षमा गरिदिनु भयो। अझ त्यही कारणले उहाँमाथि विश्वास गर्नेले के पाउँछन्? क्षमा पाउँछन्। हाम्रो जीवनमा आएको उद्धार र मुक्ति त्यत्तिकै आएको होइन। हाम्रो जीवनमा आएको उद्धार र मुक्ति, अनन्त जीवन त्यत्तिकै आएको होइन। हो, हामीलाई प्रभुको अनुग्रहले सित्तैमा दिनुभयो। यसको लागि हामीले कुनै प्रकारको काम गरेका छैनौँ, कुनै कर्म धर्म गरेका छैनौँ। तर यसको लागि चाहिँ प्रभु येशूले जो कष्ट उठाउनु भयो, दुःख भोग्नुभयो, त्यो अवर्णनीय छ, वर्णन गर्नै नसकिनेछ, कुनै कुरासँग तुलना गर्नै नसकिनेछ। प्रिय हो, अतुलनीय छ, अतुलनीय छ। त्यसको तुलना नै हुन सक्दैन, त्यसको तुलना नै हुन सक्दैन प्रियहरू। जब जब उहाँले कष्ट भोग्नुभएको म देख्छु नि, म उहाँ पढ्छु, म त्यो स्मरण गर्छु, मलाई प्रभुको निम्ति आफूले पाएको दुःख सानो लाग्छ, टाइनी। इङ्ग्लिसमा एउटा शब्द छ टाइनी भनेको सानो, सानो लाग्छ। हामी सोचौँ त हामी कति स्वार्थी छौँ। हामीलाई अलिकति छुसुक्क भने जस्तो भएन भने हामी सङ्गति आउँदैनौँ। अलिकति केही भयो भने कतिजनाको यस्तो बानी हुन्छ, यसो केही पर्यो, यसो पानी आयो, यसो बाहिर हेर्दाखेरि, यसो हेर्दाखेरि चाहिँ अलिक केही भयो, यसो बादल गडाङगुडुङ गऱ्यो भने पनि सङ्गति आज गइँदैन। अलिकति टाढा भयो सङ्गति जाने ठाउँ भने पनि यत्रो टाढा छ, अब अस्ति गएको आज नजाने, अर्को हप्ता जाउँला नि। तर प्रभुले त तपाईँ र मेरो लागि त्यहाँ कहीँ पनि केही कुरा बाँकी राख्नु भएन, केही कुरा बाँकी राख्नु भएन। उहाँले रगतको एक थोपा पनि बाँकी राख्नु भएन। उहाँले सबै तपाईँ र मेरो पाप क्षमाको लागि बगाउनु भयो। यो पाप क्षमा भन्ने कुरा त्यत्तिकै हाम्रो जीवनमा आइपुगेको होइन। उहाँले ठुलो कष्ट भोग्नुभयो, त्यो पनि उपवास सहित। उहाँलाई बिहिबार उहाँले अघि तपाईँलाई भने खाना खानुभयो, प्रभुभोज लिनुभयो। त्यसपछि उहाँले शुक्रबार उहाँलाई त्यहाँनिर क्रुसमा टाँगियो र मध्याह्नतिर तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, मध्याह्नतिर यौनमा पढ्नुभयो भने पाउनुहुन्छ। अनि त्यहाँ मत्ती 27मा तपाईँले पढ्नुभयो भने 3 बजेतिर उहाँले आफ्नो प्राण त्याग्नु भएको पाउनुहुन्छ। 3 बजेतिर। त्यति बेलासम्म पनि उहाँले केही खानु भएन। बिहिबार साँझ खानु भएन, साँझ प्रभुभोज लिइसकेपछि त्यसपछि केही खानु भएन। शुक्रबार 3 बजे उहाँ क्रुसमा टाँगिनु भयो, उहाँले आफ्नो प्राण त्याग्नुभयो। त्यति बेला पनि प्रार्थना गरेर त्याग्नुभयो। उहाँले भन्नुभएको छ, हे पिता, म आफ्नो प्राण तपाईँमा सुम्पन्छु भनेर उहाँले आफ्नो प्राण त्याग्नुभयो। त्यसपछि उहाँ चिहानमा जानुभयो, चिहानमा पुग्नुभयो। त्यसपछि लुका 26मा तपाईँले 6 अध्यायमा पढ्नुभयो भने त्यो पाउनुहुन्छ। लुका 24मा उहाँ यहाँ हुनुहुन्थ्यो र जीवित भई उठ्नु भएको छ। आइतबार बिहान उहाँ बौरी उठ्नुभयो। त्यसपछि बल्ल उहाँ चेलाहरूसँग देखा पर्नुभयो। इम्माउसको बाटोमा जाँदै गर्दा साँझ फेरि उहाँ त्यहाँ एउटा घरमा खाना बस्नुभयो। तपाईँले त्यो लुकामा पढ्नुभयो भने त्यो पाउनुहुन्छ। अर्को यौन्नामा तपाईँले उहाँले माछाहरू पोल्दै गरेको पाउनुहुन्छ। शुक्रबार, शनिबार, बिहिबारदेखि उहाँ यातना सहनुभयो। त्यो यातनाको घडीमा, त्यो कठिनाइको घडीमा, त्यो विभिन्न समस्याको घडीमा उहाँ चुपचाप रहनुभयो। उहाँ क्रुसमा तिर्खाउनु भएको थियो। मत्ती 27मा पढ्नुभयो भने त तपाईँले पाउनुहुन्छ, ती मानिसहरूले उहाँलाई एउटा सिरका लगेर दिएका थिए, दाखमध्येको त्यो तितो थियो, तर उहाँले त्यो चाख्नुभयो, तर त्यो पिउनु भएन। न पानी न खाना, केवल पिटाई, दुखाइ, छुटाई। तर त्यो बिचमा पनि उहाँले सेवा गर्न छोड्नु भएन। मैले अघि तपाईँलाई देखाएँ, उहाँले क्रुसमा टाँग्नेहरूलाई उहाँले प्रार्थना गर्नुभयो। क्रुसमा टाँग्नेहरूलाई प्रार्थना गर्नुभयो। त्यति मात्र होइन, लुका 23:43 तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ, उहाँले ती दुई चोरहरूमध्ये उनीहरूलाई सुसमाचार प्रचार गर्नुभयो। एउटा चोरले उहाँलाई भन्दै थियो, तपाईँले मलाई सम्झिनुहोस् भन्दै थियो। अनि येशू प्रभुले त्यसलाई भन्नुहुन्छ, त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। आमेन। प्रभुले त्यहाँ पनि क्रुसमा पनि सुसमाचार सुनाउनु भयो। क्रुसमा टाँगिँदै गर्दा उहाँ ऐ आस्था भनेर रोएर बिलौना गरेर बस्नु भएन। उहाँले त्यहाँ पनि सुसमाचार प्रचार गर्नुभयो। त्यहाँ पनि उहाँलाई क्रुसमा टाँग्नेहरूको लागि, उहाँलाई कोराका चोटहरू लाउनेहरूको लागि, उहाँको वस्त्र दुई भाग गर्नेहरूको लागि उहाँले प्रार्थना गर्नुभयो। यो एउटा ठुलो हृदय, महान हृदय प्रभु येशूमा थियो। प्रियहरू, आज हामी उहाँका चेलाहरू हौँ, उहाँका जनहरू हौँ। तपाईँले त्यहाँ पढ्नुभयो भने पाउनुहुन्छ, यूहन्ना 19मा पढ्नुभयो भने पाउनुहुन्छ, 28मा पढिदिनेछु। त्यसपछि येशूले सबै कुरा सिद्धिए भन्ने जानेर धर्मशास्त्र पुरा होस् भन्नुभयो र मलाई तिर्खा लाग्यो भन्नुभयो। सिरकाले भरिएको एउटा भाँडो राखिएको थियो, यसकारण सिरकाले भरिएको एउटा स्पन्ज हाँगामा राखेर तिनीहरूले उहाँको मुखमा पुर्याइदिए, मुख भिजाइदिने काम गरे। तब येशूले सिरका लिनुभयो र तब भन्नुभयो, अब सिद्धियो। उहाँले शिर निहुर्याएर आफ्नो आत्मा त्यागिदिनु भयो, आफ्नो आत्मा परमेश्वरमा अर्पण गर्नुभयो। यहाँसम्मको कष्ट भोग्नुभयो, यो कठिन उपवास उहाँले बस्नुभयो, प्रार्थना गर्नुभयो। त्यस समयमा गेत्समनीमा प्रार्थना गर्नुभयो, क्रुसमा प्रार्थना गर्नुभयो, सुसमाचार सुनाउनु भयो, केही खानु भएन, चुपचाप उहाँले सहनुभयो, केही जवाब दिनु भएन, कुनै गल्ती गर्नु भएन, कुनै त्रुटि गर्नु भएन, कसैको मुखमुखै लाग्नु भएन, कसैमा गुनासो गर्नु भएन, कुनै गनगन गर्नु भएन, चुपचाप उपवास बस्नुभयो, चुपचाप सहनुभयो, सबै कष्ट सहनुभयो, मारिनुभयो। त्यसपछि उहाँलाई तपाईँले पढ्दै जानुभयो भने पाउनुहुन्छ, उहाँलाई चिहानमा गाडियो र तेस्रो दिनमा आइतबारको दिन बिहान उहाँ फेरि त्यो मृत्युलाई, भयानक मृत्युलाई जितेर बौरी उठ्नुभयो। आमेन।
हुनुहुन्छ। त्यही कारणले त्यो उपवासले एउटा महान विजय ल्यायो, उहाँको प्रार्थनाले महान विजय ल्यायो, उहाँको समर्पणताले एउटा संसारमा उद्धार मुक्ति ल्यायो, पापको क्षमा ल्यायो, उहाँको त्यागले पापको क्षमा ल्यायो, उहाँको बलिदानले पापको क्षमा ल्यायो। र आज जसले उहाँमाथि विश्वास गर्छन् उनीहरूले अनन्त जीवन पाउँदछन्। त्यही कारणले परमेश्वरको वचनले भन्छ यूहन्ना 3:16 उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई हाम्रो निम्ति दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। उसले अनन्त जीवन पाओस् भन्नको लागि, तपाईँ र मैले अनन्त जीवन पाएका हौँ भन्नको लागि, त्यो भयानक नरकबाट, भयानक कष्टबाट, भयानक पीडाबाट तपाईँ र म जोगियौँ भन्नको लागि परमेश्वरले यहाँसम्मको त्याग गर्नुभयो, यहाँसम्मको यातना सहनुभयो। तर आज दुःख लाग्छ, हामी सानो सानो दुःख सहन सक्दैनौँ, सानो कष्ट पर्नु हुँदैन, सानो चित्त दुखाइमा हामी प्रभुलाई छोड्छौँ, प्रार्थना गर्न छोड्छौँ, वचन अध्ययन गर्न छोड्छौँ, सङ्गति जुट्न छोड्छौँ। एकचोटि हामीले हाम्रो दुःखलाई कचेरी मानिसहरूले भन्ने गरेको सुन्छु कति ठाउँमा, ए म प्रभुमा आएपछि यस्तो दुःख भयो, उस्तो दुःख भयो, यो त्यो साक्षीहरू दिनुभएको हुन्छ। हुन्छ, प्रेरणाको लागि ठिकै होला, प्रेरणाको लागि ठिकै होला। तर एउटा कुरा म भन्छु, तपाईँ र मैले पाएको दुःख येशूको दुःखसँग तुलना गरौँ त। येशूले पाउनुभएको तपाईँ र मेरो लागि उहाँले भोग्नुभएको कष्टसँग, उहाँले भोग्नुभएको दुःखसँग, उहाँले सहनुभएको यो यातनासँग हाम्रो दुःख तुलना गरौँ त, त्यो कति सानो बनेर आउँछ। हामी त्यो एउटा भाग्यशाली, सौभाग्यशाली मानिस हौँ जसको लागि कसैले कष्ट उठाइदिनु भयो, दुःख उठाउनु भयो, यातना सहनुभयो, अपमान सहनुभयो र हाम्रो जीवनमा उद्धार र मुक्ति ल्याउनु भयो, हामीलाई त्यो पापको दण्डबाट बचाउनु भयो, हामीलाई नरक जानबाट रोक्नुभयो र स्वर्गको राज्यको हकदार बनाउनु भएको छ। आज उहाँको बलिदानले तपाईँ र म स्वर्गीय राज्यको नागरिक भएका छौँ। आज हाम्रो स्वर्ग घर भएको छ। आज हामीले अनन्त जीवन पाएका छौँ। हामी भोलि के होला, कहाँ जाउँला, के होला, हाम्रो भविष्य के होला, हाम्रो शरीर यहाँ छोडेपछि हाम्रो आत्मा कहाँ जाला भन्ने चिन्ता गर्नु पर्दैन। किनकि जसले उहाँमाथि विश्वास गरेका छन्, उहाँको वचन अनुसार जिएका छन्, उनीहरूले अनन्त जीवन पाइसकेका छन् र उनीहरू स्वर्गको राज्यको हकदार भइसकेका छन्। आमेन। तर यसको लागि येशू प्रभुले जो कष्ट उठाउनु भयो त्यो कुरा स्मरण गर्न जरुरी छ प्रियहरू हो। हामी धेरैचोटि यो कुरा बिर्सन्छौँ। अनि येशूले उठाउनु भएको कष्ट कतिजनालाई एकादशको कथा जस्तो लाग्छ। यो कथा होइन, यो कथा होइन, बाघ भालुको कथा जस्तै यो वास्तविकता हो, यो सत्य हो, यो सबै कुराबाट प्रमाणित भएको कुरा हो। येशू बौरी उठ्नु भएको छ, उहाँले मृत्युलाई जित्नु भएको छ। यही कारणले तपाईँ र म पनि परमेश्वरको समीपमा जानु, चेन प्रहरमा सहभागी हुनु, प्रार्थना गर्नु, उपवास बस्न जरुरी छ, ताकि परमेश्वरले जसरी एउटा महान विजय ल्याउनु भयो तपाईँ मेरो जीवनमा पनि, तपाईँ मेरो काममा, तपाईँ मेरो मण्डलीमा, तपाईँ मेरो सेवामा, तपाईँ मेरो स्वास्थ्यमा, हरेक क्षेत्रमा प्रभुले तपाईँ मेरो जीवनमा पनि महान विजय ल्याउन चाहनुहुन्छ। उहाँले शक्तिशाली काम गर्न चाहनुहुन्छ। उहाँ क्रुसमा टाँगिँदै गर्दा शैतान खुसी भएको थियो, तर येशू प्रभु जान्दै हुनुहुन्थ्यो शैतानको शिर हुँदैछ, कुल्चिँदैछ, शैतान हार्दैछ, येशू विजयी हुँदै हुनुहुन्छ र परमेश्वरको राज्य यस धरतीमा आउँदैछ भन्ने कुरा उहाँ जान्नुहुन्थ्यो। उहाँले चुपचाप सहनुभयो र उहाँ चिहानसम्मै जानुभयो, त्यहाँसम्मै आज्ञाकारी हुनुभयो र तेस्रो दिनमा परमेश्वरले उहाँलाई पवित्र आत्माको सामर्थ्यमा बौरी उठाउनुभयो। र चिहानमा जब चेलाहरू भेट्न गएका थिए, प्रभुका चेलीहरू भेट्न गएका थिए, तब त्यहाँ लेखेको छ उहाँ यहाँ हुनुहुन्न। यसको अर्थ हो उहाँ चिहानमा हुनुहुन्न, उहाँ बौरी उठिसक्नु भएको छ, उहाँले मृत्युलाई जित्नु भएको छ, मृत्युलाई पनि पराजित गर्नुभएको छ। त्यो सबैभन्दा मानव जीवनको लागि सबैभन्दा ठुलो शत्रु हो, त्यसलाई उहाँले पराजित गर्नुभएको छ। मृत्युलाई पनि उहाँले के गर्नुभयो? जित्नुभयो। र आज संसारमा जसले उहाँलाई विश्वास गर्छन् तिनीहरूले पनि त्यो मृत्युलाई जितेका छन् र अनन्त जीवन प्राप्त गरेका छन्। आमेन। यो कुरा हामीले बिर्सनु हुँदैन, कहिले पनि, कहिले पनि बिर्सनु हुँदैन।
क्रिस्चियन जीवन केवल एउटा धर्म परिवर्तन होइन। क्रिस्चियन जीवन केवल एउटा चङ्गाई पाउने कुरा मात्र होइन। क्रिस्चियन जीवन एउटा दुष्ट आत्माबाट छुटकारा पाउने कुरा मात्र होइन। यो क्रिस्चियन जीवन भनेको त अनन्त जीवन पाउने कुरा हो, स्वर्गको नागरिक हुने कुरा हो। यो अलौकिक कुरा हो, यो अद्भुत कुरा हो, यो शक्तिशाली कुरा हो, यो महान कार्य हो जो प्रभु येशूले तपाईँ र मेरो लागि गरिसक्नु भएको छ। अब तपाईँ र मेरो दायित्व र कर्तव्य हो उहाँमाथि साँचो रूपमा विश्वास गर्ने, उहाँको वचन अनुसार जिउने, मण्डलीको शिक्षालाई पछ्याउने र परमेश्वरको राज्य विस्तार गर्दै तपाईँ र म जस्तै अन्धकारमा रहेकाहरूलाई तपाईँ र मलाई जसरी प्रभुले ज्योतिमा ल्याउनु भयो, त्यही प्रकारले उनीहरूलाई सुसमाचार सुनाउँदै ती व्यक्तिहरूलाई पनि येशूको राज्यमा परमेश्वरको ज्योतिमा ल्याउने, स्वर्गीय राज्यको हकदार बनाउने तपाईँ र मेरो कर्तव्य प्रियहरू। त्यसैले उपवास बस्दा अलिकति गाह्रो भयो भनेर तपाईँ नआत्तिनुहोस्, कोसिस गर्नुहोस्। यहाँ देख्नुभयो नि, येशू प्रभुले उपवास बस्नुभयो, उहाँले केही खानु भएन। मैले अघि तपाईँलाई भने उहाँले पिटाइ खानुभयो, कोराका चोटहरू सहनुभयो, उहाँले थुकाइ सहनुभयो, भोकै तिर्खामा त्यो पिटाइ, त्यो चोट कल्पना गर्नुहोस् त, पढ्नुहोस् त, विचार गर्नुहोस् त। र मेरो आग्रह छ, तपाईँ र मेरो दुःखहरूलाई प्रभुसँग तुलना गर्नुहोस्। अलिकति प्रभुमा आउँदा कसैले केही भन्यो भन्दैमा, घरकाले तपाईँलाई गाली गर्यो भन्दैमा, श्रीमानले गाली गर्यो भन्दैमा, श्रीमतीले गाली गर्यो भन्दैमा, आमा रिसायो भन्दैमा, सानो कुरा केही कुरा तपाईँलाई कतिचोटि चित्त बुझेन भन्दैमा, केही अप्ठ्यारो पऱ्यो भन्दैमा प्रभुलाई छोड्ने, सङ्गति आउन छोड्ने, त्यो महान मुक्ति र अनन्त जीवन जो पाएको छ त्यसलाई गुमाउने काम नगर्नुहोस्। तपाईँ र मैले संसारमा एचिभ गरेका, पाएका अथवा पाउने कुराहरूभन्दा परमेश्वरले हाम्रो निम्ति जे गर्नुभयो, जो अनन्त जीवन हामीले पाएका छौँ, त्यसको कम्पेयर, त्यसको तुलना केही कुरासँग हुँदैन। नेभर, कहिले। संसार कुनै वस्तुसँग, कुनै चिजसँग, संसारको कुनै शक्तिसँग, कुनै वैभवसँग, कुनै धन सम्पत्तिसँग, कुनै ज्ञान बुद्धिसँग, कुनै आविष्कारसँग, कहीँ केहीसँग पनि उद्धार, मुक्ति, अनन्त जीवन, पापको क्षमाको तुलना हुँदै सक्दैन। र येशूले हाम्रो निम्ति उठाउनु भएको कष्टको तुलना पनि हुनै सक्दैन, हुनै सक्दैन प्रियहरू। आज त तपाईँ र मैले भोग्नुपर्ने कुरा थियो, त्यो सबै उहाँले भोगिदिनु भयो। अझ पापको ज्याला तिरेर हाम्रो निम्ति प्रायश्चित बन्नुभयो। उहाँ प्रायश्चित बनेर क्रुसमा टाँगिनु भयो। हाम्रो पापको प्रायश्चित उहाँले गर्नुभयो। हाम्रो अधर्मको प्रायश्चित भइसकेको छ, हाम्रो पापको प्रायश्चित भएको छ, त्यो येशूले गर्नुभयो। त्यही कारणले आज हामीले उद्धार र मुक्ति पाएका छौँ, अनन्त जीवन पाएका छौँ, उहाँको वचन पढ्न पाएका छौँ, सङ्गतिमा जुट्न पाएका छौँ, उहाँको आराधना गर्न पाएका छौँ, स्वर्गीय राज्यको नागरिक भएका छौँ, हामी प्रभुभोजमा सहभागी हुन पाएका छौँ। कति सुन्दर पक्ष छ। तर यही बिचमा हामीलाई फेरि उहाँले यो कष्ट उठाउनु भएको समयमा उहाँको समीपमा जाने मौका छ, उहाँको समीपमा जाने मौका छ, उहाँको आराधना गर्ने मौका छ, उहाँले हाम्रो निम्ति कष्ट उठाउनु भएको सम्झना गर्ने मौका छ। प्रियहरू, राम्रो जीवनमा अझै पनि अल्झेका बल्झेका केही कुराहरू छन्, अझै पनि केही नमिलेका कुराहरू छन् भने उहाँसँग मिलाउने समय छ। हाम्रो जीवनमा केही कठिनाइ छन्, चुनौती छन्, अप्ठ्याराहरू छन्, केही कुरा भइराखेको छैन, कहीँ न कहीँ शैतानले हामीलाई रोकिराखेको छ, बाधा दिइराखेको छ भने शैतानको शिर कुल्च्याउने मौका छ। त्यो मौका छ शैतानको शिर कुल्च्याएर एक जयवन्तको जीवन जिउने, एक चङ्गाईको जीवन, एक स्वतन्त्रताको जीवन, एक आशिषको जीवन जिउने मौका छ। प्रियहरू, यो मौकालाई हामी नगमाउँ, यो मौकालाई नगमाउँ। त्यसैले मेरो तपाईँलाई आग्रह छ, जसरी येशू प्रभु उपवासमा बस्नुभयो यही प्रकारले कष्ट पाउनुपर्छ त म भन्दिनँ, तर पनि तपाईँले हेर्नुभयो भने, तपाईँले मैले हेऱ्यो भने त्यहाँ चेलाहरूलाई उहाँले प्रार्थना गर्न आग्रह गर्नुभयो। आज तपाईँले मलाई पनि प्रार्थना गर्न आग्रह गर्दै हुनुहुन्छ। हामी नचुकौँ, प्रार्थना गरौँ। मोबाइलतिर होइन, प्रार्थनातिर आफ्नो ध्यान दिउँ। सांसारिक न्युजतिर होइन, प्रार्थनातर्फ आफ्नो ध्यान दिउँ। उपवास बसौँ, प्रार्थना गरौँ, उपवास बसौँ, प्रार्थना गरौँ। यो समय प्रार्थना गर्ने समय हो, यो समय उपवास बस्ने समय हो। तपाईँ लामो समय उपवास बस्न सक्नुहुन्न, जति सक्नुहुन्छ त्यति बस्नुहोस्, कोसिस गर्नुहोस्। यो समय प्रभुसँग सम्बन्ध गाँस्ने समय हो।
यो समय आफ्नो दुःख कष्टहरू बिर्सेर उहाँलाई धन्यवाद दिने समय हो, उहाँको प्रशंसा गर्ने समय हो। आज गनगन छोडिदिनुहोस्, खालि दुःख दुःख दुःखको मात्रै कुरा गर्नुभयो भने दुःखले फेरि अझै बढी पीडा दिन्छ। मेरो दुःख येशू प्रभुले उठाइसक्नु भएको छ, मेरो कष्ट उहाँले बोकिसक्नु भएको छ, उहाँले यातना सहिसक्नु भएको छ, उहाँले मेरो निम्ति उद्धार मुक्ति ल्याइसक्नु भएको छ। त्यसले गर्दा अब मेरो लागि दुःख छैन, अब मेरो लागि के छ? सुख छ, मेरो लागि शान्ति छ, मेरो लागि आनन्द छ, मेरो लागि चङ्गाई छ, मेरो लागि विजय छ, मेरो लागि परमेश्वरबाटको अनुग्रह छ, उहाँको दया छ, उहाँको कृपा छ, उहाँबाटको जयवन्तको जीवन, एक आशिषको जीवन छ। यसरी दिनदिनै हरेक दिन घोषणा गर्नुहोस् र आफ्नो बोलीमा जो शक्ति छ भन्छ वचनले, परमेश्वरको वचनहरू दाबी गर्नुहोस्, घोषणा गर्नुहोस्, ताकि परमेश्वरको अद्भुत काम तपाईँ मेरो जीवनमा सुरुवात भएको होस्। र म तपाईँलाई आग्रह गर्न चाहन्छु वचनको बिचमै तपाईँ जो जति आफन्तहरू, तपाईँको आफन्तहरू, साथीभाइहरूलाई यो समयमा सङ्गतिमा ल्याउनुहोस्, डोर्याउनुहोस्, प्रभुमा डोर्याउनुहोस्। तपाईँको घरमा कोही मनतातो हुनुभएको छ, कोही ब्याकस्लाइड भएर बसेको छ भने उसलाई पनि प्रभुमा फर्काउनुहोस्, त्यसको लागि पनि प्रार्थना गर्नुहोस्, मण्डलीमा ल्याउनुहोस्। हामी उहाँहरूको लागि प्रार्थना गरिदिनेछौँ। प्रभुले अद्भुत काम यी दिनहरूमा जीवित परमेश्वरको मण्डलीमा गर्नुहुनेछ। तपाईँ हामी कहीँ पनि आत्तिनु पर्दैन, प्रभुले महान काम गर्नुहुन्छ। तसर्थ मेरो तपाईँलाई वचनको अन्तमा यो आग्रह छ प्रियहरू, यो समयमा उपवास बसौँ, प्रार्थना गरौँ, परमेश्वरको नजिक जाउँ, प्रभुसँग आफ्नो सम्बन्ध गाँसौँ। र येशू प्रभु जसरी आफ्नो त्यो भयानक पीडाको समयमा पनि उपवास बस्नुभयो, प्रार्थना गर्नुभयो, सुसमाचार सुनाउनुभयो, त्यही प्रकारले अझ तपाईँ र म पनि उपवास बस्छौँ, प्रार्थना गरौँ, सुसमाचार सुनाउँ, परमेश्वरको समीपमा जाउँ, ताकि परमेश्वरले हाम्रो जीवनमा महान काम गर्नुभएको होस्। जसरी येशू प्रभुलाई उहाँले मृत्युबाट बौरी उठाउनुभयो, आज तपाईँ र ममा पनि केही मरेका कुराहरू छन्। तपाईँको काम मरेको छ, आत्मिक जीवन मरेको छ, कुनै शरीरका अङ्ग मरेका छन्, अथवा केही मरेको छ, केही चिज मरेको छ तपाईँको दिमागमा अथवा माइन्डमा अथवा आत्मामा, शरीरमा, अथवा तपाईँको काम अथवा तपाईँको व्यवसाय अथवा तपाईँको मन मरेको छ, केही चिज मरेको छ भने पनि यो समयमा जब प्रभुको समीपमा जान्छौँ, उहाँले के गर्नुहुन्छ? फेरि त्यो मरेको चिजलाई उहाँले जीवित पार्नुहुनेछ, बौरी उठाउनुहुनेछ र परमेश्वरले फेरि एक आशिष र वैभवको जीवन तपाईँले मलाई दिनुहुनेछ। आमेन।